तपाईँले देखिरहनु भएको छ एसडिबी रोज गार्डन। एसडिबी रोज गार्डनको यो दृश्य देखाउँदै आज म तपाईँलाई श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। यहाँ फोटो खिच्नेहरूको निकै भिडै लाग्ने गर्छ यतिखेर होइन, र साँच्चै कोर्कलाको पात जस्तो तरिकाले चाहिँ तपाईँले देखिरहनु भएको छ। यो छाएको फलाइचाहरू छन्। ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीको संयुक्त लगानीमा बनेको यो गोर्खा चौतारी अत्यन्त सुन्दर बनेको छ। त्योसँगै यतातिर देखिरहनु भएको यो आरा धरान क्षेत्र, आज यो क्षेत्रमा निकै भिडभाड छ दर्शक महानुभाव, किनकि आज शनिबार सबैको बिदा परेको दिन छ। त्यसले गर्दाखेरि पनि चाहिँ निकै धेरैको उपस्थिति रहेको छ आज। र धरानमा आज श्रम संस्कृति पार्कको पछिल्लो अवस्था र कसरी के छ अहिले भिडभाड, यो बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु।
5 बुङ।
5 बुङ भनेको 500,
5 6 बुङमा 5.5।
550। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विषम परिस्थितिका बावजुद भन्नुपर्छ यतिखेर नेपालमा जाल बन्द छ र पनि जसो तसो अहिले हामी भिडियोहरू अपलोड गर्ने सम्मक अवस्था छ। र धरानमा आज श्रम संस्कृति पार्कको पछिल्लो अवस्था र कसरी के छ अहिले भिडभाड, यो बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। मसँगै रहनुहोला है त भन्दै म यतातिर तपाईँलाई एसएनएस चौतारीतर्फ लिएर जाँदैछु अगाडि। यो आज निकै धेरै भिडभाड देखिरहेको छु मैले चाहिँ, त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु यतातिर। र नयाँ, नमस्कार, नयाँ कन्ट्रोल के अरे टिकट घर बनेको छ।
हजुर दाइ, बन्दैछ भर्खर।
आज कति गइसक्यो नि?
आज हुँदैछ 14-15 हजार भइसक्यो।
14-15 हजार।
ए होइन,
कति बुङ यता टिकट निकै भिडभाड छ आज। अहिलेसम्म कति बुङ गयो भन्ने कुरा छ, म तपाईँलाई देखाउने छु अहिले, म जानकारी पनि दिनेछु। यसमा कति कति बुङ गएछ?
जानु चाहिँ कति बुङ गएछ भने 4 5 5 बुङ।
5 बुङ भनेको 500,
5 6 बुङमा 5.5।
550। हाम्रो यता बोस अर्को कति बुङ रे चन्द्र?
5.5 बुङ।
मुख चाहिँ किन थियो यो के अरे सलाम हो यो हाम्रो चन्द्रको छड्के सलाम है।
बोस भन्नुभयो
रोज गार्डन राम्रो बनाउने मान्छे। र यता लिएर जाँदैछु। आज निकै भिडभाडै छ, निकै अरू दिनको तुलनामा। यो चाहिँ हर्कबाद लेखिएको अत्यन्त सुन्दर यो एउटा श्रम संस्कृति स्तम्भ रहेको छ दर्शक महानुभाव। र यससँग म यतातिर अगाडि जाँदैछु। यहाँको चहल पहलको बारेमा आज थोरै म जानकारी दिनेछु तपाईँहरूलाई, के छ कस्तो छ चहल पहल होइन। आज हाम्रो इन्जिनियर पनि यतातिर के हो यस्तो के छ हो, ठिक छ ल है। म यता जाँदैछु र तपाईँहरूलाई आज म थोरै यो क्षेत्रको पछिल्लो अवस्थाको बारेमा ड्रोनबाट पनि थोरै भिडियो देखाउनेछु। त्यसको लागि मसँगै रहनुहोला, किनकि मेरो यो क्षेत्रको प्रवर्धन गर्न चाहिँ निकै म लागिरहेको छु। के छ यतातिरको अवस्था भन्ने बारेमा यहाँले देखिरहनु भएको छ। यो झाँक्री दह धेरैभन्दा धेरै माछाहरू छन् यतिखेर। यहाँ माछाका बच्चाहरू हेर्नुहोस् त, कम्ता छैन कि यहाँ अहिले। र यसो भन्दै म तपाईँलाई यहाँबाट आज ड्रोनबाट श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला है त। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर दृश्य यो चाहिँ तपाईँले देखिरहनु भएको छ एसडिबी रोज गार्डन। एसडिबी रोज गार्डनको यो दृश्य देखाउँदै आज म तपाईँलाई श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। यो एसडिबी रोज गार्डन अत्यन्त सुन्दर देखिएको छ, जुन चाहिँ वाटर फाउन्टेन होइन। र यो सँगै तपाईँको चाहिँ अहिलेको यो जुन दृश्य देखिरहनु भएको छ एसडिबी लेखिएको, र घुम्न आउनेहरू पनि धेरै हुनुहुन्छ र अत्यन्त सुन्दर। र तल्लोपट्टि देखिएको यो दृश्य ब्याम्बो जस्तो देखिएको छ, ऱ्याम्बो। यो ऱ्याम्बो भनेको चाहिँ इन्द्रेणी आकारको र वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर यो दृश्य हामी सबैले देखेको र दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर बनेको यो सुन्दर रोज गार्डन अत्यन्त गजबको छ। यो चाहिँ हामी तपाईँलाई यसरी देखाइरहेका छौँ। खास गरेर चाहिँ यो रोज गार्डन दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर बनेको हुनाले पनि यसलाई एसडिबी अथवा स्वतन्त्र दिदीबहिनी भनेर भनिएको हो दर्शक महानुभाव, होइन। अत्यन्त सुन्दर बनेको छ यो, तपाईँले देखिरहनु भएको छ। यो वाटर फाउन्टेन जुन चाहिँ एउटा हर्ट सेपको वाटर फाउन्टेन रामप्रसाद राईको कन्सेप्ट हो यो दर्शक महानुभाव, होइन। र यो सँगै यतातिर यहाँ देखिरहनु भएको छ यो एउटा मजाले बिचमा हिँड्ने ठाउँ पनि बनेको छ। यो भनेको चाहिँ तपाईँको कस्तो हो भन्दा एक प्रकारले एसडिबी रोज गार्डनलाई मजाले त्यहाँ बिचबाट हिँडेर पनि देख्न सकिन्छ। यो एउटा अत्यन्त गजबको एउटा डिजाइन छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ होइन। यो कस्तो गजबको दृश्य पक्कै पनि होइन। र आज यो चट्टसँग आकाशबाट हेर्दाखेरि देखिएको यो सुन्दर दृश्य तपाईँलाई म देखाइरहेको छु। एसडिबी रोज गार्डनको यो दृश्य जुन चाहिँ तपाईँ आफैलाई पत्याउन गाह्रो हुन्छ। हिजो यो बनमारा घारी थियो अनि लागु औषध प्रयोगकर्ताहरूको अत्यन्त गजबको चाहिँ सेल्टर थियो यो दर्शक महानुभाव यो ठाउँ। र अब म तपाईँलाई यतातिर देखाउँछु। यो पल्लोपट्टि चाहिँ ओसो पार्क, ओसो पार्क भन्नुको मुख्य कारण भनेको चाहिँ जुन त्यहाँ ओसोको चाहिँ एउटा ध्यान शिविर रहेको छ, त्यसले गर्दा यसलाई ओसो पार्क विगतमा भनिएको हो भने अब यतातिर देखाउँछु म तपाईँलाई। यहाँ थोरै घुमाउँदैछु। यो मासतिरपट्टि मोटरसाइकल पार्किङ गरेका यी ठाउँहरू बिपी पार्क हुन् दर्शक महानुभाव। यो बिपीको पूर्ण कदको शालिग रहेको छ अहिले त्यहाँ। यो एउटा सुन्दर संरचना र यो तामाखाम चिन्डे डाँडा जाने बाटो पनि यहीँबाट पर्छ। यहाँ उतातिर देखिरहनु भएको छ। तर दुःखको कुरा भन्नुपर्दा चाहिँ यो अहिले यो क्षेत्र अत्यन्त चाहिँ बाटो पनि त्यस्तै खालको छ होइन। र यो बिपी पार्क नाम मात्रै पार्क, संरक्षण छैन अनि अत्यन्त दुःख लाग्दो छ। हरियो घाँस जङ्गलले यतिखेर ढाकेको अवस्था छ, देखिरहनु भएको छ नि तपाईँहरूले होइन। र मान्छेहरू यसरी बाइकहरू राख्ने ठाउँ बनेको छ। यो अहिले तपाईँलाई म देखाइरहेको यो दृश्य बिपी पार्क क्षेत्रको दर्शक महानुभाव, यो माथि देखाउँछु म तपाईँलाई। यो चाहिँ एउटा अत्यन्त गजबको यो क्षेत्र छ जुन चाहिँ तपाईँको चाहिँ यो माथि मान्छे पनि बसिरहेका देखिरहनु भएको छ। यो संरक्षणविहीन अवस्थामा छ भन्दा फरक पर्दैन, किनभने यो राजनीतिक दलहरूले संरक्षण गर्नुपर्ने, तर त्यो संरक्षण नहुँदाखेरिको अवस्था भने चाहिँ यस्तो अवस्था छ। र अब यहाँदेखि तपाईँको यतातिर चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार रहेको छ। तपाईँलाई आज विशेष गरेर श्रम संस्कृति पार्क क्षेत्रको दृश्य ड्रोनबाट देखाइरहेको छु। तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभूत भयो, यो आफ्नो भनाइहरू उल्लेख गर्नुहुन पनि म अनुरोध गर्न चाहेँ दर्शक महानुभाव। र जुन यहाँ देखिरहनु भएको छ यो अहिले चाहिँ तपाईँको चाहिँ यो मुना नर्सरी, अनि त्योसँगै यतातिर चाहिँ यो देखिरहनु भएको यो दृश्य मेयर हर्क साम्पाङको श्रम अभियानबाट वृक्ष रोपिएको छ। अनि त्यति मात्रै नभएर तपाईँको चाहिँ यो पर देखिरहनु भएको छ तपाईँले श्रमदान चौतारा यस्तो धेरै गजबको बनेको छ। श्रमदान चौतारा आकर्षक बनेको छ दर्शक महानुभाव। र यहाँदेखि अलिक परतिर गएपछि आराधरान अनि गोर्खा चौतारी, पर आराधरान देखिरहनु भएको छ तपाईँहरूले। र यो चाहिँ तपाईँले देखिरहनु भएको छ श्रमदान चौतारा हो दर्शक महानुभाव। यो श्रमदान चौतारा अत्यन्त आकर्षक बनेको छ, साँच्चै हेरौँ हेरौँ लाग्ने बनेको छ। विभिन्न खालका जीवजन्तुको टाउको राखिएको अत्यन्त सुन्दर संरचना बनेको छ। रोजन आर्ट स्टुडियोबाट निर्मित यो र तपाईँ दाताहरूको साथ सहयोगबाट निर्माण भएको यो सुन्दर संरचना अत्यन्त गजबकै छ दर्शक महानुभाव। यहाँ फोटो खिच्नेहरूको निकै भिडै लाग्ने गर्छ यतिखेर होइन।
र साँच्चै कोर्कलाको पात जस्तो तरिकाले चाहिँ तपाईँले देखिरहनु भएको छ। यो छाएको फलाइचाहरू छन् र एउटा ऐतिहासिक पार्क बनेको छ। हिजो बनमारा घारी आज धरान उपमहानगरपालिकालाई आर्थिक रूपमा निकै राम्रो र चाहिँ आम्दानी दिइरहेको ठाउँ बनेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। त्यो भएर आज यो श्रम संस्कृति पार्क, अब यतिखेर म तपाईँलाई गोर्खा चौतारी देखाइरहेको छु। यो हो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीको संयुक्त लगानीमा बनेको यो गोर्खा चौतारी अत्यन्त सुन्दर बनेको छ। त्योसँगै यतातिर देखिरहनु भएको यो आरा धरान क्षेत्र, आज यो क्षेत्रमा निकै भिडभाड छ दर्शक महानुभाव, किनकि आज शनिबार सबैको बिदा परेको दिन छ। त्यसले गर्दाखेरि पनि चाहिँ निकै धेरैको उपस्थिति रहेको छ आज पार्कमा। यहाँ बनेका यी संरचनाहरूले साँच्चै गजबको दृश्य देखाएको छ, होइन त दर्शक महानुभाव? तपाईँलाई कस्तो लाग्छ? यो मेरो अनुभव हो र तपाईँलाई अहिले देखाउँदै गर्दा पनि यो लाग्छ, हिजो करोडौँ बजेट विनियोजन हुँदाखेरि पनि चाहिँ बन्न नसकेको यो ठाउँ आज यति गजबको गोर्खा चौतारी बनेको छ दर्शक महानुभाव। वाउ लाग्दैन र? तपाईँलाई कस्तो लागिरहेछ? साँच्चै छातीमा हात राखेर भन्नुहोस्, यतिखेर यो ठाउँ यति सुन्दर देखिएको छ। गोर्खा चौतारी मास्तिरपट्टि चाहिँ हरियो क्रप्टेड छाना भएको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मासतिर देखिरहनु भएको छ। त्यो चाहिँ एउटा अहिले बङ्कर बनेको छ होइन, नम्बरी हट। र त्योसँगै अर्को चाहिँ तपाईँको यो आरा धरान अनि छेउछाउमा बनेका यी संरचनाहरू साँच्चै गजब बनेको छैन भन्ने लाग्छ र तपाईँलाई। त्यसैले म तपाईँलाई के भन्न चाहेँ भने तपाईँहरूले वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर श्रम संस्कृति पार्क बनेको छ। सर्दुको यो छङछङ बहाइसँगै यहाँनिर अर्को चाहिँ म तपाईँलाई देखाउँछु। यहाँनिर लाउरेहरूकै हर्क साम्पाङ सपोर्ट कमिटीको टिमले एउटा ट्याङ्की बनाएको छ, खानेपानीको रिजर्भ ट्याङ्की होइन। तर त्यो रिजर्भ ट्याङ्कीबाट अहिले तपाईँको चाहिँ स्वस्तिका चोकमा निरन्तर पानी गइरहेको छ। यो खोलामा पाइप देखिरहनु भएको छ तपाईँहरूले। र म त्यहाँबाट फर्काएर ल्याउँदैछु अब तपाईँहरूलाई। यो अस्तिको बर्खामा, यो बर्खामा भन्दा अहिले पनि बर्खा नै हो हुन चाहिँ, यहाँनिर पहिरो गयो। यो दुःखद कुरा हो दर्शक महानुभाव होइन। र पाइप खोलामा देखिरहनु भएको छ। यो स्वस्तिका चोकमा गइरहेको खोलाको ट्याङ्की हो, बाट गएको पानी जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। र यसो गर्दै म अब चाहिँ एसडिएस रक गार्डन नजिकै आइपुगेँ, जुन यो खोलाले निकै दुःख दिने गरेको छ है। यो मजाले देखिएको छ यो पाइप होइन सदस्य महानुभाव। यो पाइपबाट स्वस्तिका चोकमा अहिले पानी गइरहेको छ। अनि कस्तो गजब देखिएको छैन र भन्नुहोस् त दर्शक महानुभाव। एसडिएस रक गार्डनको यो माथि डाँडामा धरान लेखिएको दृश्य देखिरहनु भएको छ तपाईँहरूले। केटाकेटीहरू खेलिरहेका छन्, पिङमा झुलिरहेका छन्। तपाईँले आज यो विषम परिस्थितिका बावजुद पनि आज हामीलाई हेरिरहनु भएको छ। यसो भनिरहँदाखेरि चाहिँ विषम परिस्थिति के को लागि भन्नुहुन्छ होला? विषम परिस्थिति अहिले नेपाल सरकारले सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ हामी अहिले यो सामाजिक सञ्जालहरू प्रतिबन्ध लगाएसँगै हामी यसरी तपाईँलाई जसरी जबरजस्त भिडियो देखाइरहेका छौँ। अब यो अहिले देखिरहनु भयो यो बिचमा खोलामा काँक्रोको बिया जस्तो मितेरी पुल, गजब छैन त मितेरी पुल। अनि त्यहाँदेखि यो जुन खोलामा लगाइएका यी ग्याबिन जालीहरू पनि जेब्रा क्रसिङ जस्तो देखिने खालको अत्यन्त गजबको यो दृश्य। अब तपाईँलाई म देखाउँ यता तल देखिएको यो दृश्य तपाईँको चाहिँ अहिले यो देखिरहनु भएको छ, अत्यन्त गजबको यो दृश्य, फ्लावर ब्रिज। म अगाडि बढ्दैछु फ्लावर ब्रिजतर्फ।
यो फ्लावर ब्रिजदेखि तल्लोपट्टि पर देखिरहनु भएको छ तपाईँहरूले, त्यो देखिरहनु भएको ठाउँ आज सानो सानो बजार लागेको छ, ट्याक्सी स्ट्यान्ड। हिजो गुलजार यो ठाउँ केही नभएको ठाउँ आज यति सुन्दर बनेको छ, साँच्चै राम्रो बनेको छ। हो कि भन्नुहोस् त दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्छ? र यहाँ अहिले थुप्रै थुप्रैजना चाहिँ कोही गीत गाइरहनु भएको छ, कोही यहाँसम्म आइरहनु भएको छ, यहाँ आएर यहाँसम्म ट्याक्सीमा अटोमा आउनुहुन्छ। र यो अहिले यति सुन्दर ठाउँ बनेको छ कि जुन तपाईँको चाहिँ अत्यन्त गजबको ठाउँ बनेको छ यहाँ ट्याक्सी स्ट्यान्ड। ल हेर्नुहोस् त, श्रम संस्कृति पार्कले फर्काएको यो बगरको साग। अब यहाँबाट तपाईँलाई थोरै देखाउँ यतातिर। अब यो सँगै श्रम संस्कृति पार्कमा अर्को पनि चिज बन्दैछ, त्यो चिज तपाईँलाई भन्नै पर्छ मैले। यो फुस्रेबाट आउने बाटो यो अत्यन्त गजबको बाटो छ र गत केही वर्ष अगाडि मात्रै चाहिँ यो आरसिसी ढलाइ भएको बाटो। र अझै पनि तपाईँलाई थोरै म यतातिर घुमाउँदैछु। यो यता चिल्लो देखिएको छ, पक्कै यहाँले थाहा पाइहाल्नुभयो यो कुन ठाउँ हो भनेर। यो ठाउँ हो welcome cottage. अनि यहाँ हरेक दिन शनिबार र मङ्गलबार बाहेक अरू दिन सबै दिन श्रमदान हुन्छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यसरी बन्दैछ दर्शक महानुभाव यहाँ। र वास्तवमै भन्नुपर्दा यो welcome cottage अनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क राम्रो छैन त दर्शक महानुभाव, भन्नुहोस् त ल। अत्यन्त सुन्दर दृश्य तपाईँले देख्नुभयो। यो ठाउँमा अहिले यसरी तीव्र गतिमा काम भइरहेको छ र यी छाताहरू साँच्चै रङ्गीचङ्गी छाताहरू अत्यन्त सुन्दर देखिँदो रहेछ। यो एसडिबी दिदीबहिनीहरूको समूहले अहिले यसरी यसलाई यहाँनिर चाहिँ काम गरिरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ सर्दुको यो झरना, पुलदेखि मुनिको दृश्य हो दर्शक महानुभाव। यो म यहाँलाई नजिक लान्छु। अत्यन्त छङ छङ पानी, कञ्चन पानी झरिरहेको छ। वाउ, लाग्दैन र? र यो हिजो पौडी खेल्ने ठाउँ थियो, आज यो ठाउँमा प्रवेश निषेध छ। साँच्चै सुन्दर दृश्य तपाईँलाई देखाइरहेको छु। अब यहाँबाट म जुन चाहिँ फ्लावर ब्रिजको दृश्य देखाउँछु। अत्यन्त गजबको यो दृश्य मलाई नै मन पर्यो। तपाईँहरूले पक्कै कहाँबाट कुन देशबाट यति हेरिरहनु भएको छ तपाईँले पक्कै पनि हामीलाई कमेन्टमा लेखिदिनु होला है त। यतिखेर हाम्रो देशमा सामाजिक सञ्जाल प्रतिबन्ध छ। सामाजिक सञ्जाल प्रतिबन्ध हुँदाखेरिको यो दृश्य तपाईँलाई मैले यसरी देखाइरहेको छु। यो साँच्चै भन्नुपर्दा चाहिँ अत्यन्त सुन्दर यो दृश्य। तपाईँहरूलाई मैले यो पाइप, निकै ठुलो पाइप छ, यो पाइप मैले तपाईँलाई देखाइरहेको छु। जुन पाइप हो स्वस्तिका चौक जाँदै गरेको पाइप। र यो एसडिएस रक गार्डनको प्रवेश द्वार आइपुगेँ। र यतिखेर यहाँनिर माया धराने बेसार उद्योगको चाहिँ बेसार यहाँबाट पनि बिक्री वितरण हुन्छ। यो तपाईँलाई देखाइरहेको दृश्य। अहिले तपाईँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने तपाईँले पक्कै पनि यहाँबाट माया धराने बेसार खरिद गर्न सक्नुहुनेछ र अत्यन्त कोसेली लिएर पनि जान सक्नुहुनेछ। र यो मुख्य एसडिएस रक गार्डनको अस्ति ढुङ्गा लागेको, ढुङ्गाले फुटाइएको ठाउँ हो यो। र यो तपाईँलाई मैले यो जानकारी दिइरहेको छु। कस्तो लागिरहेको छ आज तपाईँलाई यो भिडियो? सामाजिक सञ्जाल यतिखेर बन्द भइरहेको अवस्थामा हामीले तपाईँलाई मैले विशेष गरेर चाहिँ यसरी निकै मेहनत गरेर, निकै दुःख गरेर ड्रोनबाट श्रम संस्कृति पार्कको यो दृश्य देखाउने प्रयास गरेँ।
तपाईँ विदेशमा हुनुहुन्छ पक्कै पनि, र स्वदेशमा मोबाइलमा मात्रै युट्युब प्ले हुन्छ, अपलोडिङमा समस्या भएको छ यतिखेर होइन, त्यस्तो खालको अवस्था छैन। र यो एसडिएस रक गार्डनको यो दृश्य साँच्चै सुन्दर देखिँदो रहेछ। आज एसडिएस रक गार्डनमा पनि निकै धेरै मानिसहरू आउनु भएको रहेछ, किनकि तपाईँलाई म अलिकति थोरै देखाउँछु। एसडिएस रक गार्डनलाई नजिकबाट यसरी हुनुहुन्छ, उहाँहरू घुम्दै हुनुहुन्छ र यहाँनिर बनेका सुन्दर ती संरचनाहरूले होइन अत्यन्त राम्रो दृश्य। हेर्नुहोस् त ल, नेचुरल यो दृश्य माथि आकाशबाट हेर्दाको यो दृश्य हो, निकै सुन्दर देखिएको छ। र जुन यो चाहिँ माछा पोखरी छ यहाँ, यो माछा पोखरी पनि एउटा आकर्षणको केन्द्र हो। तपाईँहरूलाई थोरै म देखाउँछु। यो माछा पोखरी विभिन्न खालका प्रजातिका विभिन्न जातका माछाहरू अहिले चाहिँ यसरी यहाँ छन्। माथि आकाशबाट पनि यस्तो देखिँदो रहेछ बा है। ल हेर्नुहोस् त माछा, वा आकाशबाट पनि यति सुन्दर देखिँदो रहेछ माछा। कोही प्रजातिको माछा हो यो, र ठ्याक्कै हेर्दा सर्प जस्तो लाग्ने गरी यो ठाउँ देखिँदो रहेछ। र यहाँबाट माथिल्लो उक्लिँदाखेरि देखिने दृश्य यहाँ साँच्चै नसोचेको अनुभूत हुने गरी यो दृश्य देखाइरहेको छ तपाईँहरूलाई। यो माथि जुन उकालो जाने बाटो छ, यो बाटोबाट धरान लेखिएको ठाउँमा पुग्नेछ। वाउ, यति सुन्दर देखिएको छ धरान, हेर्नुहोस् त। दर्शक महानुभाव, आज समग्रमा तपाईँलाई कस्तो लाग्यो ड्रोनको यो भिडियो? मलाई चाहिँ तपाईँहरूलाई निकै चित्त बुझाएँ भन्ने लाग्छ। यहाँ घुम्न आउनेहरूको मैले बाइट लिइनँ, उहाँहरूसँग प्रतिक्रिया लिइनँ, तर यो चिल्ड्रेन पार्कमा घुमिरहेका यी केटाकेटीहरूको यो सँगै अब म तपाईँहरूलाई फेरि बिदा माग्ने बेला हुनै आँटेको छ। रातभरि पानी परे पनि चाहिँ त्यस्तो छैन, खोला अत्यन्त कञ्चन देखिरहेको छु आज। ल हेर्नुहोस् त, ओहो, यो मितेरी पुल, अत्यन्त सुन्दर मितेरी पुलतिर म तपाईँलाई अगाडि बढाउँछु। साँच्चै सुन्दर मितेरी पुल बनेको छ दर्शक महानुभाव। र यहाँ एसडिबी रोज गार्डन फेरि आइपुग्यो। र अब भने म यहाँहरूबाट एसडिबी रोज गार्डनको यो दृश्य थोरै देखाउँछु अनि पक्कै पनि म तपाईँहरूसँग बिदा माग्छु, किनकि निकै लामो भिडियो पनि भयो, पट्टर पनि लाग्न सक्छ तपाईँहरूलाई होइन। अहिले वाटर फाउन्टेन यसरी, अहिले वाटर फाउन्टेनमा पानी मजाले चलिरहेको छ। हेर्नुहोस् त कस्तो लाग्यो आजको भिडियो तपाईँलाई? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू पक्कै पनि तपाईँले दिनुहुनेछ भन्ने लागेको छ। एउटा सुन्दर संरचना हिजो बनमारा घारी अनि अत्यन्त चाहिँ तपाईँको चाहिँ कस्तो थियो भन्दाखेरि बनमारा घारी होइन, अनि अत्यन्त चाहिँ तपाईँको चाहिँ मान्छे छिरी नसक्ने खालको अवस्था थियो, आज यस्तो बनेको छ होइन। साँच्चै भन्नुपर्दा मान्छेको सोचाइमा परिवर्तन आयो भने गर्न नहुने कुरा त हुँदैन रहेछ भन्ने कुरा ज्वलन्त उदाहरण तपाईँलाई मैले देखाएँ। दर्शक महानुभाव, पनि म पनि तपाईँहरूबाट यो सुन्दर हार्ट सेपको वाटर फाउन्टेन देखाउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आजको ड्रोनबाट खिचेको यो भिडियो कस्तो लाग्यो तपाईँलाई आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।